नेपालको संविधान 2072 नयाँ संविधान जारी भइसके पछाडि भएको स्थानीय तह निर्वाचनमा अब पहिलो निर्वाचित संविधान जारी भए पछाडिको पहिलो निर्वाचित स्थानीय तहको जनप्रतिनिधि भएर आउने अवसर हामीलाई यो पाँचजनाको टिमलाई मिल्यो र यहाँका स्थानीय जनता जो 23 नम्बर वडाका चाहिँ स्थानीय वासी हुनुहुन्छ, उहाँहरूले हामीलाई यो अवसर प्रदान गरिदिनु भयो र यो अवसर प्राप्त गरेर हामीले यहाँको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि जहाँसम्म लाग्छ हामीले आफ्नो पदीय जिम्मेवारीमा रहेर हाम्रो पदीय जिम्मेवारीलाई न्याय हुने हिसाबले नै हामीले आफ्नो कर्तव्य र कर्महरू पुरा गऱ्यौँ जस्तो लाग्छ। र मलाई बेला बेलामा खट्किरहेको के थियो भने कमसेकम हामी कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरूको चाहिँ समस्यागत बैठकहरू भइरहोस् भन्ने लाग्थ्यो। किनभने काम गर्ने क्रममा सबै कुरामा हामी निपुण थिएनौँ र अलिअलि हामीमा पनि कमजोरी हुन्थ्यो, कर्मचारी साथीहरू पनि हुन सक्थ्यो र त्यसलाई हामीले यसरी बसेर टेबलमा बसेर कमजोरीहरूलाई अगाडि राखेर त्यसको चाहिँ समाधानहरू के हुनसक्छ त्यो बारेमा हामीले समीक्षा र छलफल गर्दै जाँदाखेरि अझ हामीले सहज ढङ्गले आफ्ना सेवाहरू जनतालाई प्रवाह गर्ने कुरामा चाहिँ सजिलो हुन्थ्यो होला भन्ने मलाई लागिरहन्थ्यो र म त्यो कुरा भनिरह पनि रहन्थेँ साथीहरूलाई गरौँ न भन्दा। तर कता कता पछिल्लो चरणमा चाहिँ त्यो वातावरण बनेन। हामी सँगै जुट्ने काम त हामीले गऱ्यौँ, आफ्ना स्पिरिटमा काम गऱ्यौँ, तर एउटा टिमवर्कको स्पिरिट चाहिँ कतै कतै अलिक खलबलिएको हो कि भन्ने मलाई महसुस भयो। तर त्यसो नहुनुपर्ने थियो, किनभने यो जनताले हामीलाई एउटा टिममा पठाएको, संयुक्त भएर काम गर भनेरै पठाएको। व्यक्तिगत रूपमा कसैले जस लिने भन्दा नि सामूहिक रूपमा जस लिँदाखेरिको कुरा जतिको म आनन्द र महत्त्व चाहिँ अरू व्यक्तिगतको कुरामा कम हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने संविधान निर्माताहरूले संविधान बनाइरहँदाखेरि जुन परिकल्पना गरेको छ नि यो टिमलाई, यो टिमको परिकल्पना गरेकै नै एक्लै नै त्यहाँ काम गर्न सक्दैन भनेर टिमको परिकल्पना गरेको हो। त्यस पछाडि सबै मिलाएर राखिएछ, खुला सदस्य, दलित सदस्य, महिला सदस्य। किनभने नेपालमा चाहिँ तपाईँको विभेदको कुराहरू छ, अवसरकोबाट वञ्चित छ, महिलाहरूलाई अवसरबाट चाहिँ पछाडि राखेको छ, अवसर दिइँदैन भनेर संविधानले नै जबरजस्त त्यो चाहिँ अवसरहरू चाहिँ सृजना गरिदिएर जुन यस्तो राम्रो एउटा सुन्दर टिम चाहिँ निर्वाचित भएर आउने वातावरण बनाइदिएको छ। यो सुन्दर टिमले चाहिँ त्यसै सुन्दर हिसाबले नै आफ्नो चाहिँ जिम्मेवारीमा रहेर र सामूहिक हिसाबमा चाहिँ पदीय जिम्मेवारी चाहिँ निभाउँदाखेरि भोलिका दिनमा पनि धेरै एउटा सुन्दर रिजल्टहरू आउन सक्थ्यो होला भन्ने मलाई लाग्छ। किनभने हामी यहाँ केही पाउनको लागि यहाँ आइरहेका छैनौँ र जनतालाई केही दिनको लागि हामी आइरहेका छौँ। यो सार्वजनिक पद भनेको लाभको पद होइन, यो चाहिँ सेवाको पद हो र सेवाको भावले चाहिँ सेवा हुन्छ जीवनमा, त्यो पनि म आउने साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सार्वजनिक ठाउँ सबैजनाको आँखा यहाँ हुन्छ। हामी कहीँ घुम्न जाँदाखेरि एउटा राम्रो फोटो खिच्ने कुरा भयो या खिचेर पोस्ट गर्ने कुरा भयो, होइन, एउटा मिठो खानेकुरा भयो, धेरै कुरा सोच्नुपर्ने हुँदो रहेछ। त्यो जीवनको अनुभव गरियो, त्यो अनुभव प्राप्त भयो। त्यसका लागि 23 नम्बर वडावासी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई हामी विशेष धन्यवाद पनि दिन्छौँ। यदि उहाँहरूले त्यो अवसर प्रदान गरिदिनु भएको थिएन भने म व्यक्ति स्वयं एक्लै केही भएर म यहाँ आउन सक्ने थिइनँ। किन व्यक्ति केही पनि होइन, व्यक्ति त प्राकृतिक कुरा हो, सबैभन्दा मूल कुरो त समाज हो र उहाँहरूले दिने हामीलाई दिने मत हो, त्यो मतले हामीलाई यहाँ पठाउनु भयो। उहाँहरूप्रति हामी एकदम नतमस्तक भएर आभारी भएर धन्यवाद पनि दिन चाहन्छौँ 23 नम्बर वडावासीलाई। अनि विशेष गरेर कर्मचारी साथीहरूसँग काम गर्ने क्रममा सबैजनासँग एकदम मिठो अनुभव रह्यो। हजुरहरू एकदम धन्यवाद पात्र हुनुहुन्छ। यहाँले एकदम सहृदय हामीलाई सफल हुनको लागि सहयोग गर्नुभयो। यदि तपाईँहरू सहयोगी अङ्ग बन्नुभएको थिएन भने यो टिम सफल भएको मानिने थिएन। किन तपाईँहरूको नै त्यो सहयोगी भावनाले हामीले काम गर्दाखेरि त्यो जनप्रतिनिधिको जिम्मेवारीमा रहे पछाडि जनताको अपेक्षा बढी हुँदो रहेछ। त्यहाँमाथि पनि पहिलो प्रतिनिधि।